Everyone, namaste and welcome back to my YouTube channel है। सो तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो गार्डनिङ ब्लग अनिता हिलिङ गार्डनमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहे है। सो हजुर एउटा हातमा चाहिँ मेरो के भन्छ क्यामेरा छ, एउटा हात मात्र यहाँनिर यसरी हाई गर्दै तपाईहरुलाई चाहिँ मैले स्वागत गरिरहेको छु है। सो हजुर स्पेसली आजको भ्लगमा चाहिँ मैले तपाईहरुलाई यहाँ पछाडिको हेर्नुहोस्, त्यहाँ देख्नुभयो नि तपाईँले है। हजुर मेरो चाहिँ यो सयपत्री फूल सम्बन्धी जस आजको मेरो भ्लग हुनेछ हैन। अब त्यो चाहिँ किन भन्दाखेरि सयपत्री फूल हैन हाम्रो यो म्यारिगोल्ड फ्लावर्स स्पेसली हाम्रो नेपालीहरूको लागि चाहिँ एकदमै प्यारो छ र वान अफ the एकदमै पपुलर फ्लावर्स भन्छु म हैन। र यो फ्लावर त्यसै पनि हाम्रो लागि एकदमै प्रिय छ हैन, एकदमै हुन्छ नि महत्त्वपूर्ण छ। त्यसमाथि पनि विशेष गरेर हाम्रो चाडबाडको बेलामा त झन् एकदमै हुन्छ नि खास छ हैन। र आजको यो मेरो भिडियो खास तपाईँहरूको माझ ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि दसैँ आउन लाग्यो नि त है। कति छ अब आजबाट त झन्डै सायद ठ्याक्कै अब टिका चाहिँ मलाई लाग्छ झन्डै एक महिना जस्तो मात्र बाँकी छ होला है। र अब दसैँमा पनि हामीलाई चाहिँ अब सयपत्री फूल एकदमै धेरै चाहिने हुन्छ होइन। र अब तिहारमा त कुरै नगरौँ होइन, अब सयपत्री फुलै फुलले चाहिँ हाम्रो घरहरू ढाकेको हुन्छ है। सो हजुर त्यही भएर हुन्छ नि अलिकति यो कस्तो चाडपर्वको एकदमै याद आएर चाहिँ तपाईँहरूमा आज मैले चाहिँ यो भ्लग बनाइराखेको छु है। सो मसँग एकदमै थोरै मात्रामा सयपत्री फूल छ है। अलिअलि घाम लाग्यो अहिले त के भन्छ, अहिले त हाम्रो त के भन्छ समर सक्यो अब युकेमा होइन। अब एकदमै ड्रप, एकदमै टेम्परेचर चाहिँ हाम्रो ड्रप डाउन भएको छ अहिले है। सो अलिअलि घाम लाग्ने बित्तिकै के भन्छ भ्लगहरू बनाउनु पर्छ है, नत्र अलवेज अँध्यारो अँध्यारो के गर्ने है। एनिवे ला के भन्दै थिएँ मैले बिर्सेँ, यस्तो छ है। सो हजुर अब आज चाहिँ जे होस् मसँग एकदमै थोरै मात्रामा के भन्छ यो सयपत्री फुलहरू छ नि त, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ मेरो सयपत्री फूल कस्तो भएको छ र यसमा चाहिँ मैले कस्तो खालको मलहरू लगाउने छु आज यो भ्लग मार्फत देखाउने छु। र मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। आज तपाईँहरूलाई विशेष मैले चाहिँ मेरो एकदमै अर्ग्यानिक फर्टिलाइजर मैले कसरी बनाउँछु त्यो पनि देखाउने छु र त्यसलाई चाहिँ कति मात्रामा हामीले यो सयपत्री फुलमा लगायौँ भने चाहिँ सयपत्री फूल अलिकति लङ लास्ट हुन्छ, अलिकति मजाले फुल्छ, त्यो पनि तपाईँलाई मैले जानकारी दिनेछु यो भ्लग मार्फत। मेरो यो भ्लगलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब चाहिँ सुरुमा चाहिँ तपाईँलाई मेरो यो सयपत्री फूल देखाउँदैछु है। यो जुन यो येल्लो कलरको छ नि यो पहेँलो सयपत्री फुलहरू चाहिँ यो चाहिँ मैले आफैले बिउबाट उमारेको है। यो चाहिँ मैले के भन्छ यो गार्डन सेन्टरबाट चाहिँ यो अफ्रिकन म्यारिगोल्डको सिड्स ल्याएको थिएँ है, अनि त्यसैबाट उमारेको। तर मैले उमारेको सयपत्री फुलहरू चाहिँ यसरी के भन्छ यो पहेँलो कलरको भइदियो है। तर यो पनि राम्रो फुलेको छ जे होस् है। हेर्नु चाहिँ यिनीहरू चाहिँ भर्खर भर्खर फुल्दैछ। अब होपफुली अब हुन्छ नि दसैँको छेउछाउमा चाहिँ अब अलिकति राम्रोसँग अझै धेरै फुल्छ कि भन्ने मलाई आश लागेको छ है। हेर्नु नि गुच्छाहरू पनि यस्तो राम्रो भएको छ है। सो प्रिटी मच यो सबै मेरो येल्लो कलरको चाहिँ मैले आफैले सिड्सबाट उमारेको है। तर यो जुन ओरेन्ज कलरको छ नि यिनीहरू चाहिँ मैले चाहिँ यो के अरे सानो सानो यो प्लान्टहरू के बिरुवाहरू चाहिँ मैले गार्डन सेन्टरदेखि ल्याएको थिएँ है। अनि त्यहीलाई चाहिँ मैले सारेर चाहिँ यो मेरो 12 इन्चको गमलामा चाहिँ मैले यसरी हुर्काएको है। ओरेन्ज कलरको चाहिँ साह्रै राम्रो भइदिएको छैन नि, यसको त हुन्छ नि यो यसरी ठक्कै क्या एक हातै भ्याउने भएको छ क्या, यति राम्रो भएको छ यो चाहिँ। तर यो सबै मेरो के भन्छ सयपत्री फुलहरू चाहिँ हाइब्रिडवाला हो है, एकदमै कम हाइटमा फुल्ने सयपत्री है। तर मलाई यो हाम्रो नेपालको लोकल सयपत्री साह्रै रहर लागेको छ, साह्रै रहर लागेको छ है। यसो प्लिज हुन्छ भने तपाईँहरू कसैसँग चाहिँ नेपालको सयपत्रीको बिउ छ भने मलाई पठाइदिनु होला है, लाजै नमानी मैले रिक्वेस्ट गर्दैछु अरे। ए यहाँ चाहिँ हेर्नु न यो चाहिँ के भन्छ यी सबै के भन्छ अलिकति बुढो भइसकिसकेको छ यिनीहरू चाहिँ है। तर यो के भन्छ यो चाहिँ गार्डन सेन्टरदेखि ल्याएको चाहिँ सानो, मैले एकदमै सानो सानो बोट ल्याएको थिएँ नि त, झन्डै तपाईँको 2-3 इन्चको हुँदाखेरि त्यतिखेर ल्यायो भने चाहिँ अलिकति सस्तो पर्छ क्या। यो तपाईँले ठुल्ठुलो चाहिँ ल्याउने होइन, अलिकति सानो सानो ल्यायो भने चाहिँ राम्रो हुन्छ हो, त्यस्तो खालको ल्याएको थिएँ। अनि त्यही भएर यसरी एकदमै मजाले फुल्दिएको छ यो ओरेन्ज कलरको चाहिँ है। अनि यस्तो छ जे होस् एकदमै राम्रो गुच्छा के, एकदमै राम्रो गुच्छा, साह्रै मनपर्छ है मलाई यो के भन्छ हाम्रो यो सयपत्री फुलहरू है। के गर्नु अब अलिकति आधा जीवन त अब नेपालमै हुर्क्यौँ नि त होइन, नेपालमै हुर्की बढी गरेर दसैँ तिहार मानेर अब यो सयपत्री फुलको वरिपरि नाचेर हुर्केको हामी है। अब अहिले आधा जीवन नेपालमा आधा जीवन परदेशमा, यस्तै छ जिन्दगानी हामी परदेशीको रे है। त्यो भएर पनि होला सायद मलाई यो सयपत्री फुल एकदमै मनपर्छ, एकदमै राम्रो लाग्छ हुन्छ नि मलाई, एकदमै हाम्रो नेपालको मेरो हुन्छ नि माइती घरहरू याद आउँछ कि है, पक्का इमोसनल बनाउँछ है मलाई चाहिँ यो सयपत्री फुलहरू देख्यो भने चाहिँ। अब नेपाल छोडेको थुप्रै भयो नि त, कति I don't know 18-19 वर्ष पो भयो कि है, गनेको पनि छुइनँ हौ, त्यही भएर। अनि जे होस् मलाई रहर लाग्छ कि यो सयपत्री फुलहरू चाहिँ साह्रै रहर लाग्छ, एकदमै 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 मनपर्छ। अनि यसरी मैले चाहिँ रोप्ने गरेको छु है।
हेर्नु न कति राम्रो भएको छ। जस अब आज चाहिँ खास यसको जस हुन्छ नि यिनीहरूलाई चाहिँ अलिकति गोडमेल गरिदिएर यो मैले बनाएको अर्ग्यानिक मल चाहिँ हालिदिनु पर्यो भनेर चाहिँ आज मेरो प्लान छ है। सो मसँग चाहिँ एराउन्ड भन्नु पर्दाखेरि चाहिँ झन्डै तपाईँको 20वटा जस्तो गमला होला यहाँ चाहिँ। अनि त्यसपछिबाट फाटाफुटो उता परतिर छ, अनि अलिअलि एक दुईवटा मैले अगाडि पनि राखेको छु नि त है। सयपत्रीलाई चाहिँ विशेष गरेर अब धेरै पानी हाल्नु हुँदैन नि त हामीले होइन, तपाईँहरूलाई थाहा छ नि है। सो यसलाई चाहिँ एकदमै धेरै पानी हाल्यो भने पनि यो चाहिँ फेरि एकदमै छिट्टै फाताफुतुको भएर मर्छ है। सो यसलाई चाहिँ जहिले पनि हामीले चाहिँ पानी हाल्दाखेरि मेक स्योर पहिला यसको जुन यो के भन्छ यो सयपत्रीको चाहिँ यो मुनि यसरी छुने, यो माटोलाई फिल गर्ने, अनि जब यो माटो चाहिँ यसरी एकदमै फुर्र हुन्छ नि अनि त्यसपछिबाट मात्र चाहिँ हामीले पानी लगाउनु पर्ने हुन्छ है। किनभने यसमा पानी एकदमै धेरै हाल्यो भने चाहिँ हो त्यतिखेर हो क्या एकदमै धेरै तपाईँको यो फङ्गस लाग्ने हुन्छ नि, यो सानसानो यो ग्रिन बग्सहरू आउने है, त्यही भएर हो क्या। अनि अर्को कुरा कस्तो पनि हुन्छ भने अब यो सयपत्रीलाई हामीले सेडमा राख्यो नि त, अनि के अरे अलिकति यो पार्सियल लाइट सनलाइटमा आइदर तपाईँले चाहिँ अलिकति यो घामै नपर्ने ठाउँमा राख्यो, अनि त्यसपछिबाट पानी हालेको हालेको गऱ्यो भने चाहिँ हो त्यही भएर चाहिँ यहाँनिर पुरा तपाईँको चाहिँ यो माटो एकदमै हुन्छ नि गुम्सिएर बाफिएर, त्यही भएर चाहिँ यहाँनिर एकदमै धेरै त्यो के भन्छ यो किराहरू लाग्ने धेरै सम्भावना हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ मिनिमम अफ 6 to 7 hours एकदमै डाइरेक्ट सनलाइटमा राख्ने र अलवेज माटो चेक गर्ने, र यो कस्तो हुन्छ भने माटो एकदमै फुर्र बनाइराख्नुपर्छ। ठिक्क हामीले पानी हाल्यो भने पनि हुन्छ नि यसलाई अलिकति हल्का मात्र अलिकति चिसो चिसो बनाउने, that's it. त्योभन्दा धेरै चाहिँ हामीले पानी हाल्नु हुँदैन है। अनि तपाईँहरूलाई थाहा छ फेरि होइन, आहा यो के भन्छ उसलाई के अरे शङ्खे किरालाई यति मनपर्छ। लक्किली मेरो यो साल चाहिँ के भन्छ शङ्खे किराले चाहिँ मेरो फुलहरू खाएको छैन है। किनभने मैले अस्ति चाहिँ उता अलिकति पर परतिर राखेको थिएँ नि त है। अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब सागसब्जीको छेउछेउमा अलिकति बाक्लो बाक्लो पनि भयो, अनि यो के भन्छ एकदमै यसको चाहिँ ग्यापै भएन कि हावा छिर्ने ठाउँ पनि भएन, गुमुक्क परेको होइन। अनि त्यही भएर चाहिँ त्यसको फेरि त्यो सबै अरू अरू त्यो सागसब्जीको चाहिँ सबै यो के भन्छ किराहरू पास भएर यिनीहरूमा लागेको थियो क्या। लास्टमा त मलाई कम्ता धुर्को बनाएको थियो यो सयपत्री फुल के अरे किराले खाइदिएर है, दिमाग खराब भएको थियो। त्यही भएर यसपालि चाहिँ टचवुड केही पनि भएको छैन मेरो है। त्यही भएर अलिकति हाँसी हाँसी तपाईँहरूको अगाडि बोलिरहेको छु म यहाँनिर है। उसलाई चाहिँ यसरी यहाँनिर मजाले हल्का यसको जरालाई अलिकति हुन्छ नि इफेक्ट नपर्ने तरिकाले चाहिँ यसरी यसलाई चाहिँ मजाले यो गोडिदिने है। अब यो गोड्नुको रिजन चाहिँ के हो भन्दाखेरि अब पानी अब अलिक दिन भइसकिसक्यो नि त नलगाएको होइन, त्यही भएर चाहिँ यो एकदमै सुक्खा भइरहेछ। यसलाई चाहिँ अलिकति यसरी नगोडिकन पानी हालिदियो भने चाहिँ पानी चाहिँ फेरि राम्रोसँग यो माटोले चाहिँ एब्जर्भ गर्दैन। त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी मजाले यो सुरुमा हल्का रूपमा यसरी गोलमेल यसरी गोडिदिने है। अनि त्यसपछिबाट चाहिँ यसमा पानी लगाएपछि पानी पनि मजाले सोस्छ, प्लस यसमा चाहिँ हामीले लिक्विड फर्टिलाइजरहरू हाल्दाखेरि पनि यो पनि मजाले यो माटोले सोस्छ है। सो मैले चाहिँ स्पेसली यो फर्टिलाइजरहरू चाहिँ कस्तो हुन्छ भने अब कतिले चाहिँ अब ग्रान्युल होइन तपाईँको चाहिँ यो के भन्छ यो अब जस्तै हुन्छ नि दाना दाना खालको फर्टिलाइजरहरू कतिले त्यस्तो युज गर्नुहुन्छ है। सो मैले देख्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ हामीले जति पनि यो दाना दाना लगाएको फर्टिलाइजर भन्दा पनि यो हामीले जुन यो पानीमा मिसाएर लगाउँछौँ नि, पानीमा मिसाएर लगाएको फर्टिलाइजर चाहिँ एकदमै इफेक्टिभ हुन्छ। त्यो चाहिँ स्पट अन तपाईँको जराले एब्जर्भ गर्छ र जति पनि यो फर्टिलाइजरले गर्नुपर्ने काम हुन्छ नि त्यो काम चाहिँ यसले स्ट्रेट फरवर्ड गरिहाल्छ कि है। त्यही भएर मैले चाहिँ एकदमै धेरै इमिडिएट रिजल्ट्सको लागि चाहिँ मैले चाहिँ जहिले पनि लिक्विड फर्टिलाइजर हाल्ने गरेको छु होइन। तर सबैको आफ्नो आफ्नो एक्सपिरियन्स है, अब कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ नि त होइन। ए यो पनि यसको चाहिँ यो के भन्छ झारहरू उम्रेर हेर्नु नि यहाँनिर जे होस् यो एक एकवटा बोट छ है। सो एक एकवटा बोटमा चाहिँ यसरी मजाले अहिले चाहिँ यो मेरो सयपत्री फुलहरू फुलिदिइरहेको छ है। अब यो सयपत्री फुल चाहिँ अब हामीले जति यसको चाहिँ यो के भन्छ माथिको टुप्पोहरूलाई चाहिँ छाटिदियो त्यति नै यसको चाहिँ मजाले यो हाँगा बिगाहरू फैलिएर होइन तपाईँको चाहिँ सयपत्री चाहिँ फुल्छ है। अब जुन यो पहिलोचोटिको फुलेको सयपत्री हुन्छ त्यसलाई चाहिँ हामीले चट्टै चुडाएर फाल्नुपर्छ ताकि यसको चाहिँ अझै धेरै हाँगाहरू पहिला के भन्छ हाँगाहरू पलाएर चाहिँ अलिकति झप्पै परेर फैलिएर मजाले अझै धेरैभन्दा धेरै फुलहरू दिन्छ क्या। त्यही भएर धेरै फुलाउनुको लागि चाहिँ हामीले सुरुमा फुलेको दुई चारवटा फुल चाहिँ हामीले चट्टै माया मार्नुपर्ने हुन्छ है। सो अब यसलाई पनि मैले यसरी अहिले चाहिँ मैले यो के भन्छ पालै पिलो गरेर मैले यो सबै सयपत्रीहरूलाई चाहिँ यसरी गोड्दैछु यहाँनिर। यसलाई पनि यता राखिदिउँ। ओहो के हो के होइन, घरिको बेला पानी पर्छ, कोही बेला अलिअलि के भन्छ घाम लाग्छ, के हो के हो भगवान्। युकेको वेदर चाहिँ एकदमै अनप्रेडिक्टेबल छ क्या यहाँ चाहिँ, कतिखेर के हुन्छ भन्ने कुरा हामी कसैलाई थाहा नै हुँदैन। ल अब यसलाई पनि र हामीले चाहिँ एकदमै मेक स्योर गर्नुपर्ने हुन्छ। ओहो नि त ल ल हेर्नु न, यो त भाँचेछ हौ, के गर्नु नि, यो त मैले भचाएको होइन है, तर यो चाहिँ अलरेडी भाँचिसकेको रहेछ। सो अब यसलाई चाहिँ चट्टसँग लगेर मेरो पानीमा राखिदिन्छु है। कति मिठो बास्ना आउँछ कि है, यस्तो मिठो लाग्छ बा मलाई त यो त। अब हिजो त यो के भन्छ सयपत्री फुलको चिया पनि खाँदो रहेछ नि त है। अनि मान्छेहरूले एकदमै यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ होइन, अलिकति हर्बल टीको रूपमा, हर्बल के भन्छ यो हर्बल मेडिसिनको रूपमा पनि प्रयोग गर्दो रहेछ मान्छेहरूले, धुपमा पनि हाल्दो रहेछ होइन। It's so many benefit क्या यो सयपत्री फुलको चाहिँ है। नेभर नो है, कुनै मलाई पनि एकदमै हुन्छ नि आफैले यो घरमा यो के अरे फुलहरू सुकाएर धुपहरू बनाएर के अरे यो होममेड धुप बनाएर चलाउनु चाहिँ मलाई पनि साह्रै रहर छ बा। अब हेर्दैछु मैले पनि युट्युबमा है, सफल भएछु भने मेबी सायद तपाईँहरूकोमा लिएर आउनेछु कि कतै है। ल यसलाई पनि मैले गोडमेल गरिसकेँ। अब यो सयपत्री फुल रोप्नुको लागि त के कुनै एउटा तपाईँको स्पेसिफिक यो नै यसको मल हाल्नुपर्छ होइन, यसको माटो, यसको चाहिँ मिक्स के अरे यो पटिङ मिक्स यस्तो बनाउनुपर्छ उस्तो बनाउनुपर्छ भन्ने कुनै हुँदैन। यसलाई मात्र हामीले ध्यान राख्नुपर्ने चाहिँ, ध्यानमा राख्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति धेरै हुन्छ नि यो चिम्टे माटो होइन, अलिकति बालुवा हालेर अलिकति फुक्का खालको माटो है, जो जसमा चाहिँ कस्तो हुन्छ भने हामीले पानी हाल्दाखेरि चाहिँ पानी चाहिँ यसको यो पितबाट चाहिँ मजाले के भन्छ निस्केर जाओस् क्या हो, त्यस्तो खालको चाहिँ हामीले पटिङ मिक्स बनाउनु पर्ने हुन्छ। That's it है। यसको लागि कुनै पनि स्पेसिफिक मलहरू यो हाल्ने त्यो हाल्ने भन्ने केही पनि हुँदैन। तपाईँहरूको घरमा जे एभाइलेबल छ तपाईँले त्यही हाल्ने हो। अब नेपालमा त आम स्योर तपाईँहरूकोमा त होइन, अब गाईको गोबरहरू पाउनुहुन्छ, भैँसीको गोबरहरू पाउनुहुन्छ, त्यहाँ त तपाईँले चाहिँ पिना पाउनुहुन्छ। पिना कति राम्रो हुन्छ है, मजाले यो के भन्छ तोरीको खोस्टा होइन पिना भनेको है, त्यसलाई चाहिँ मजाले तपाईँले चाहिँ हप्ता दिनसम्म भिजाएर त्यसको पानी लगाइदिनु भयो भने त ओहो कति मजाले फुल्छ, कति राम्रो हुन्छ है सयपत्री है। I wish त्यस्तो युकेमा पाउने भए त, तर के गर्नु पाउँदैन, छैन, के गर्ने है। त्यही भएर यहाँ चाहिँ हामीले अरू नै केही अप्सन्सहरू चाहिँ लिनुपर्ने हुन्छ है। सो त्यही हो। अब हाम्रो चाहिँ जस्ट सयपत्री फुल चाहिँ अब युकेमा चाहिँ तपाईँको हाम्रो चाहिँ जस्ट माघ फागुनबाट सुरु भएर चाहिँ यसको बिरुवा चाहिँ अब अलमोस्ट तपाईँको चाहिँ वैशाखमा चाहिँ निस्किसकेको हुन्छ। अनि यो टाइममा अब अहिले चाहिँ साउन भदौभित्रमा त यसरी मजाले फुलिसकिसक्छ, अलिकति अलिकति अगाडि हुन्छ जे होस् हाम्रो नेपालको भन्दा चाहिँ है। के गर्नु होइन, अब त्यस्तै छ, अलिकति वेदर च्यालेन्जिङ भएको कारणले गर्दाखेरि जे कुरा पनि हामीले चाहिँ एकदमै एडभान्समै गर्नुपर्ने हुन्छ यहाँ चाहिँ है। एगेन फर्टिलाइजर तपाईँहरूले जे पनि हाल्न सक्नुहुन्छ है। तपाईँलाई चाहिँ अब यो ब्लड फिस एन्ड बोन जुन हुन्छ नि त्यसको धुलो लगाइदिनु भयो भने त्यो पनि एकदमै राम्रो हुन्छ। तपाईँहरूलाई चाहिँ यो अर्को चाहिँ यो ग्रेनुल फर्टिलाइजर हुन्छ नि, यो slow release plant food fertilizer हुन्छ नि, हो त्यो लगाइदिनु भयो भने त्यो पनि राम्रो हुन्छ। र क्विक फिक्सको लागि र एकदमै हुन्छ नि एकदमै सर्ट टर्ममै तपाईँलाई चाहिँ एकदमै म्यासिभली तपाईँहरूलाई चाहिँ रिजल्ट देख्नु मन लाग्छ भने चाहिँ liquid fertilizer is always the best है। जुनै पनि प्लान्टमा तपाईँले लिक्विड हालिदिनु भयो भने चाहिँ त्यसको चाहिँ तपाईँले इमिडिएट रिजल्ट देख्नुहुन्छ। वेयरएज तपाईँले चाहिँ दानावाला फर्टिलाइजर लगाइदिनु भयो भने त्यसले चाहिँ काम गर्छ, तर अलिकति टाइम लाग्छ, त्यसको पनि अलिकति प्रोसेस हुन्छ। त्यो जरामा गइसके पछाडि त्यसले माटोमा मिलेर अनि त्यसपछिबाट त्यसले दिनुपर्ने जति पनि यो मिनरल्स हुन्छ त्यसलाई चाहिँ अलिकति चेन्ज हुनलाई थोरै टाइम लाग्छ। वेयरएज तपाईँको चाहिँ लिक्विड लगाइदिनु भने स्पट अन तपाईँको विदिन अ विक टाइममा, 2 विक्स टाइममै तपाईँले चाहिँ इमिडिएट रिजल्ट तपाईँले देख्न सक्नुहुन्छ है। धेरै गनगन भयो, अब के अरे फर्टिलाइजर देखाउँछु तपाईँहरूलाई ल म है। यहाँ चाहिँ यो चाहिँ मेरो 3 लिटरको चाहिँ बकेट हो है। सो यसमा चाहिँ मैले पानी भर्दैछु है। अनि यो पानी चाहिँ मेरो चाहिँ सबै आकाशै पानी, यहाँनिर ड्रम छ होइन, यहाँनिर यो पाइपको थ्रुबाट चाहिँ पानी पर्दाखेरि चाहिँ यो मेरो दुईवटा ड्रममा चाहिँ मजाले यो आकाशको पानी चाहिँ मैले यहाँनिर यसरी थापेर राख्छु है। अनि यही पानी चाहिँ मैले प्रायः अब सब्जीबारीमा मेरो फुलहरूमा चाहिँ मैले लगाउने गरेको छु है। सो अब यसलाई लगेर जाउँ। ल अब यसलाई मैले यहाँनिर राखिसकिसकेको छु है। र यो 3 लिटर्स पानीमा चाहिँ अब के लगाउने भन्दाखेरि यहाँनिर चाहिँ अलरेडी मैले यो चिकन म्यानर चाहिँ मैले ओपन अप गरिसकिसकेको छु। हेर्नुहोस् त है, यो चाहिँ वेस्टल्यान्डको अर्ग्यानिक चिकन म्यानर प्यालेट्स है। सो यो चाहिँ बेसिकली कुखुराको सुली है। अब यहाँको कुखुराको सुली चाहिँ अब यस्तो खालको प्यालेट्स बनेर चाहिँ आएको हुन्छ यहाँनिर होइन। र यो चाहिँ एकदमै इफेक्टिभ छ हाम्रो यो सयपत्री फुल फुलाउनको लागि है। अब किन भन्दाखेरि यो सयपत्री के भन्छ, सरी सयपत्री फुल भन्न आयो, यो चिकन म्यानर यो कुखुराको सुलीमा चाहिँ के अरे भन्छ ग्लोभ्स लगाएन भनेर प्लिज नभन्नु ल, भरेमा मजाले ह्यान्ड वासले के भन्छ यसले के ह्यान्ड वासले मजाले म हात धोइहाल्छु क्यारे होइन। सो बेसिकली यो तपाईँको कुखुराको सुलीमा चाहिँ नाइट्रोजन हुन्छ, फोस्फोरस हुन्छ, प्लस यसमा चाहिँ तपाईँको पोटासियम हुन्छ है, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो जति पनि यो फुलहरूको छ नि, यो फुलहरूको जरालाई चाहिँ एकदमै बलियो बनाउने, तपाईँको यो जुन पातहरू छ यो पातहरूलाई एकदमै हरियो बनाउने, साथमा यसको यो जुन यो हाँगाहरू छ यो हाँगाहरूलाई एकदमै मजबुत बनाउने र यो साथमा एकदमै धेरै फुलहरू दिनुमा मद्दत गर्छ। प्लस यो फुलको गुच्छाहरू एकदमै ठुल्ठुलो बनाएर चाहिँ एकदमै लङ टर्म फुलाउनको लागि चाहिँ यो कुखुराको सुलीले चाहिँ एकदमै मद्दत गर्छ है। र कस्तो हुन्छ भन्दाखेरि अब कतिले चाहिँ तपाईँको हुन्छ नि यो यतिकै ग्रानुल पनि हालिदिनुहुन्छ होइन, यो जराको वरिपरि यसरी यसरी छर्केर पनि लाउनुहुन्छ है। त्यसरी लाउनु भयो भने पनि तपाईँको बिस्तारै बिस्तारै चाहिँ यो पालकहरू चाहिँ होइन जरामा मिसिँदै गएर यसले पनि त्यसरी पनि मजाले काम दिन्छ। तर तपाईँलाई चाहिँ एकदमै क्विक रिजल्ट्स देख्नु मन लाग्छ, तपाईँलाई चाहिँ अलिकति इमिडिएट एक्सन चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ यसैलाई लिक्विडको फर्ममा तपाईँले चाहिँ लगाइदिन सक्नुहुन्छ है। सो यसलाई कसरी लगाउनु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले यो 3 लिटर पानी लिएको छु है। सो यो 3 लिटर पानीमा चाहिँ मैले ठक्क यो मेरो एक एक मुठी गरेर चाहिँ यसलाई चाहिँ मैले 3 मुठी जस्तो लगाइदिँदैछु है, किनभने यो एकदमै स्ट्रङ हुन्छ, त्यही भएर चाहिँ हामीले यसलाई एकदमै पातलो घोल बनाएर लगाउनु पर्ने हुन्छ होइन। सो यसलाई चाहिँ यसरी यहाँनिर घोलिदिने है, र यसलाई यसरी घोलिदिइसके पछाडि चाहिँ अब यसलाई चाहिँ म यत्तिकै एक हप्तासम्म चाहिँ अलिकति कुनामा लगेर राख्छु, किनभने यो चाहिँ एकदमै गनाउने हुन्छ होइन। अब यसरी गार्डनको छेउमा त राख्नु भएन नि त मैले, र बेला बेलामा यसलाई चलाइ पनि राख्नुपर्ने हुन्छ है। सो यसलाई चाहिँ लगेर अलिकति कुनामा राखिदिइहालौँ पहिला है। ल अब यसलाई यहाँ राखिदिने। यहाँनिर छ हेर्नुहोस् है, मैले बनाएको घोल चाहिँ मेरो यहाँ अलरेडी रेडी छ, मैले यसरी लगाइदिने गरेको छु है। र यो घोल चाहिँ एकदमै स्मेली भएको छ, भगवान् मेरो छिमेकी बेहोस हुन्छ होला है। सो यो चाहिँ अलरेडी मैले चाहिँ 7-8 दिनसम्म राखेर चाहिँ यसरी रेडी भइसकिसकेको छ यहाँनिर हेर्नु त है। ल अब चाहिँ यो कुखुराको सुलीको यो घोल चाहिँ यसरी रेडी भइसकिसकेको छ है। सो यसलाई चाहिँ एकदमै थोरै थोरै गर्दै हामीले चाहिँ यो सयपत्री फुलको जराको वरिपरि लगाइदिउँ है त। यो पत्ताले चाहिँ नलाग्ने तरिकाले यसरी एकदमै थोरै थोरै गर्दै यसरी लगाइदिने। अनि आज चाहिँ यो घोल लगाइसके पछाडि चाहिँ फेरि हामीले पानी चाहिँ लगाउनु हुँदैन है। सो आजको दिनलाई चाहिँ पानी नलगाउने है। अघि यो मेरो चुटेको फुल हेर्नु न यहाँनिर है, कस्तो राम्रो छ कि। सो यसलाई पनि यहाँ वरिपरि यसरी घुमाएर अलिकति मजाले लगाइदिने। सकेसम्म चाहिँ यो यसको पातहरूलाई चाहिँ छोड्ने कोसिस गर्नु भएन है, एकदमै I'm trying my best. र फेरि यो अर्कोमा पनि लगाइदिँदैछु। आजको लागि यति नै। I'm sure तपाईँहरूलाई पक्कै पनि मेरो यो छोटो भ्लग, यो मेरो सयपत्री फुललाई चाहिँ मैले कसरी फुलाएँ र यसलाई चाहिँ मैले कसरी टेक केयर गर्छु तपाईँलाई चाहिँ मैले यो भ्लग मार्फत मैले चाहिँ जे होस् प्रस्तुत गरेँ, तपाईँलाई चाहिँ मैले इन्फर्म गरेँ होइन। I hope तपाईँलाई पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा लिएको छु है। र दिनैपछि हामी एकदमै हाम्रो चाडबाडको नजिकै नजिकै आइरहेको छौँ। यदि तपाईँहरूकोमा चाहिँ सयपत्री फुल छैन भने यसो आफ्नो छरछिमेकीकोबाट, आफ्नो हुन्छ नि साथीभाइकोबाट नभए पनि नर्सरीबाट, गार्डन सेन्टरबाट चाहिँ ल्याएर आफ्नो हुन्छ नि फुलबारीमा रोप्नु होला। अलिकति आफ्नो फुलबारीलाई चाहिँ सयपत्री नै सयपत्री फुल रोपेर चाहिँ एकदमै ढकमक्कै बनाउनु होला भन्ने मैले चाहिँ तपाईँहरूलाई चाहिँ सुझाव दिन चाहेँ। किनभने हामी दिनैपछि हाम्रो दसैँ तिहार, हाम्रो हुन्छ नि नेपालीको महान पर्व दसैँ तिहारको एकदमै नजिक नजिकै आइरहेको छौँ र यो बेलामा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ हामीलाई सयपत्री फुलको आवश्यकता पर्छ है। तपाईँले बजारमा गएर किन्नुभयो भने एकदमै महँगो पर्छ, त्योभन्दा तपाईँहरू आफ्नै घरमा सयपत्री फुल रोप्नुहोस्, आफ्नो फुलबारीको शोभा बढाउनुहोस् होइन। र आफैले उमारेको यो हुन्छ नि फुलको सयपत्री फुलको थुङ्गाबाट चाहिँ तपाईँले चाहिँ दुर्गा माताको पूजा गर्नुहोस्, आफ्नो हुन्छ नि घरको लक्ष्मीलाई, आफ्नो हुन्छ नि दाजुभाइ, आफ्नो चेली माइतीको पूजा आजा चाहिँ आफ्नै घरबाट उमारेको फुलाको सयपत्री फुलहरूबाट चाहिँ गर्नुहोला भन्न चाहन्छु है। के गर्नु है, मलाई एकदमै प्यारो सयपत्री फुल हो है। म त हुन्छ नि जति यो एकदमै धेरै वर्ष भयो नि त अब विदेश छोडेको, जति धेरै अब लामो विदेशमा बस्यो त्यति नै धेरै आफ्नो पहिला पहिलाको हुन्छ नि एउटा चाइल्डहुडको मेमोरी आउँदो रहेछ कि यो अलिकति दसैँ तिहार भन्ने बित्तिकै चाहिँ अलिकति धेरै इमोसनल हुने होइन, आफ्नो अलिकति अब हुन्छ नि एउटा आफ्नो आमा बाउसँग, आफ्नो एउटा दाजुभाइ दिदीबहिनीसँग टाढा भएर आफ्नो एउटा बेग्लै जिन्दगी चाहिँ परदेशमा बिताउनु पर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने कि है। त्यो भएर पनि होला मलाई त सयपत्री फूल चाहिँ पक्का मेरो एउटा हुन्छ नि यो चाइल्डहुडको मेमोरी हो कि मेरो घरमा मेरो आमा बाबाले यति मजाले रोप्नुहुन्थ्यो नि त है। त्यही भएर सयपत्री फूल चाहिँ मेरो लागि एकदमै खास छ। मेरो लागि एउटा फुल मात्र नभएर यसले चाहिँ मलाई एउटा हुन्छ नि एउटा नेपाली हुनुमा एउटा आफ्नो हुन्छ नि अब एउटा दसैँ तिहारको पनि एउटा सिम्बोलिक फ्लावर्स भन्छु म सयपत्री फूललाई। सो यो सयपत्री फुलसँग चाहिँ मेरो एउटा इमोसनल्ली एकदमै धेरै एट्याचमेन्ट छ क्या, त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ सयपत्री फूल है। त्यही भएर मलाई चाहिँ धेरैभन्दा धेरै सयपत्री फुलहरू रोप्नु मन लाग्छ कि है। अलिकति धेरै पो बोलेँ है, माफ गर्नु होला है। जस मैले यसो अब मेरो सानो एउटा हुन्छ नि छोटो मेरो आफ्नो भावना तपाईँहरूमा चाहिँ मैले पोखेको मात्रै हो। ल अब यति भन्दै तपाईँहरूमा चाहिँ म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.